विश्वरूप दर्शन योग नाम गरेको 11औं अध्यायमा प्रवेश गरेका छौं र आजको श्लोक यानि यो जुन 11 अध्यायको श्लोक नम्बर 3, पहिले श्लोकलाई पाठ गरौँ। एवमेतद्यथार्थत्व मात्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूप मैश्वरं पुरुषोत्तम। एवं पदच्छेद गरौँ। एवं एतत् यथा आत्थ त्वं आत्मानं परमेश्वर द्रष्टुम इच्छामि ते रूपम ऐश्वरम पुरुषोत्तम। दुईटा सम्बोधन छ। पहिले पुरुषोत्तमबाट अगाडि जाउँ। पुरुषोत्तम, हे पुरुषोत्तम, त्वं तपाई, आत्मानम आफूलाई, यथा जस्तो आत्थ भन्नुहुन्छ, आत्थ भने भन्नुहुन्छ, एतत् यो वास्तवमा, एवं यस्तै नै, परमेश्वर हे परमेश्वर, एवं यस्तै नै हो, परमेश्वर हे परमेश्वर, ते तपाईको ऐश्वरम रूपम द्रष्टुम इच्छामि, ऐश्वर्यमय स्वरूपको दर्शन गर्ने इच्छा छ। बडो ध्यानपूर्वक यो श्लोकलाई हामी श्रवण गरौँ। अर्जुनले भगवान श्री कृष्णसँग अत्यन्त अनुनय विनय गरेर भावपूर्वक प्रार्थना गर्दछन् र प्रार्थनामा सम्बोधनहरूको बहुत ठूलो महत्व हुन्छ। खास गरेर भगवद् गीता अरू अरू धेरै ग्रन्थहरूमा प्रार्थनामा, स्तुतिहरूमा अनेक प्रकारका अलंकारहरू, छन्दहरूले तयार गरिएका श्लोकहरूमा ननु नच इत्यादि धेरै कुराहरू हुन्छन् जसको विशेष सान्दर्भिक कुराहरू अलिक कम नै हुन्छ। कोही बेला प्रशंसाको लागि आदिको लागि श्लोकहरू वर्णन गरेको हुन्छ। तर भगवद् गीतामा किनभने यो बहुत थोरै समयमा धेरै कुरो गर्नुपर्ने हुनाले यहाँनिर सबै कुराहरू अव्ययका पदहरू, ननु नच इत्यादि जति पनि छन्, अपिहरू, यसमा कुनै विशेष लाक्षणिक कुराका लागि प्रयोग गरिएको हुन्छ र यो यसै लेखेको भन्नका लागि भगवद् गीतामा पाइँदैन। भगवद् गीताका प्रत्येक शब्दको एउटा एउटा न एउटा विशेष महत्व हुन्छ। अर्जुनले चारवटा श्लोकमा 10 अध्यायको विभूति योगको वर्णन सुनेर आफूलाई कृतकृत्यताको महसुस गर्दै प्रार्थना र प्रश्न दुईटै कुरो गरेको छ। यहाँ भन्छन्, हे पुरुषोत्तम, तपाईले आफूलाई जस्तो भन्नुभएको छ, मतलब विगतका श्लोकहरूमा भगवानले हर प्रकारको कुरो गर्नुभएको छ। विभूति योगमा हामीले जब भगवानको सुन्दछौँ, यो अनन्त कोटि ब्रह्माण्डको कण कणमा परमात्मा व्याप्त हुनुहुन्छ, यो अनुभव हुन्छ। तर अनन्त कोटि ब्रह्माण्डको कण कणमा व्याप्त भएको परमात्मा जब मलाई जरुरत पर्छ त्यतिखेर त मलाई त परमात्माले काम दिँदैन। त्यो खालको मलाई प्रार्थना गर्दा त परमात्माको त्यो दिव्य स्वरूप प्राप्त हुनु पर्यो। त्यसकारणले 9 अध्यायमा हामीले सुनेको छौँ, जति पापी भए पनि भक्तले यदि पुकार गर्यो भने भगवान दर्शन दिन आउनुहुन्छ। र यहाँसम्म भगवानले भन्नुभयो कि अनन्य भावले चिन्तन गर्ने भक्तको त म सबै कुरो हेरचाह गर्दछु, म सबै कुरो उसको सम्हाल्दछु। 9 अध्यायको 22 श्लोक, 9 अध्यायको 30 र 31 श्लोक, जस्तै पापी भए पनि निश्चय गरेर मेरो शरणागत होस्। र धेरै श्लोकहरूमा भगवानले आफ्ना भिन्न भिन्न प्रकारका स्वरूपको, भिन्न भिन्न प्रकारका स्वभावको वर्णन गर्नुभएको छ। र यहाँ पुरुषोत्तम भन्नुको अर्थ अब भगवानको जुन विभूति योगको वर्णन सुनेपछि भगवानको विभूति र ऐश्वर्यको मर्म बुझेपछि अब अर्जुनको मनमा जिज्ञासा भएको छ त्यो परमात्माको परम स्वरूपको दर्शन गर्ने। र पुरुषोत्तम शब्दले सम्बोधन गर्दाखेरि 15 अध्यायको 17 श्लोक, उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदाहृत यो लोकत्रयमाविश्य बिभर्त्यव्यय ईश्वर। 18मा यस्माक्षरमतीतोह मक्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम। म अक्षरदेखि पर, अक्षरदेखि उत्तम, त्यसकारणले म उत्तम पुरुष हुँ। तर उत्तम पुरुषलाई लोक र वेदमा वैदिक वाङ्मय अलग छ, लौकिक वाङ्मय अलग छ। तर वैदिक वाङ्मयमा पनि र लौकिक वाङ्मयमा पनि उत्तम पुरुष उल्टा गरेर सन्धि गरेपछि पुरुषोत्तम हुन्छ र मलाई पुरुषोत्तम भन्दछन्। यहाँनिर पुरुषोत्तम भनेर सम्बोधन गर्नुको मुख्य तात्पर्य यो हो कि मैले पहिले पनि जान्दथेँ, तर अब तपाईको मुखबाट जुन तपाईको यथातथ्य यथार्थ कुरा सुनेपछि अब मलाई कोही पनि शङ्का छैन, तपाई नै सर्वोत्तम सर्वश्रेष्ठ परमात्मा हुनुहुन्छ भन्ने कुरोमा मलाई जरा पनि दुविधा छैन, अलिकति पनि दुविधा छैन। र नै उनले सम्बोधन गरे पुरुषोत्तम, यानि हे सर्वश्रेष्ठ प्रभु। त्वम आत्मानम, त्वम तपाईले आफूलाई जस्तो भन्नुभएको छ। अब कस्तो भन्नुभएको छ भन्दा अब अहिले यतिखेर अर्जुनले हेर्दाखेरि कस्तो छ परमात्माको स्वरूप? पीताम्बरी लगाउनु भएको छ, अनि हातमा चाबुक छ, एउटा हातमा घोडाको लगाम छ र अर्जुन रथी भएर, सारथी परमात्मा भएर अन्यलमा परेका अर्जुनलाई सम्झाउने उपदेश दिने मुद्रामा हुनुहुन्छ। भगवान काहीँ अलग अलग रूपमा हुनुहुन्छ। त्यसकारणले परमात्मा यही नै हुनुहुन्छ भनेर कसैले पनि निर्देश दिन सक्दैन। त्यसकारणले तपाईले जे जे कुरा भन्नुभएको छ यी सबै कुरा वास्तवमा यी सबै कुरो परम सत्य नै, त्यही नै हो। 7 अध्यायदेखि 10 अध्यायसम्म अलौकिक अलौकिक प्रभावको सामर्थ्यको वर्णन प्रभुले गर्नुभएको छ। विशेष गरेर किनभने त्योभन्दा पहिले ज्ञान योग, कर्मयोग, भक्ति योगको केही मिश्रण, अनि ध्यान कसरी गर्ने, साधना कसरी गर्ने, यी कुराहरू वर्णन गर्नुभएको छ। 7 अध्यायबाट प्रभुले वर्णन गर्नुभयो कि पराप्रकृति के हो, अपरा प्रकृति के हो, म कसरी यो प्रकृतिमा विराजमान छु इत्यादि कुराहरू वर्णन गर्नुभयो। 7, 8, 9, 10, अब यो 11 अध्याय भनेको दर्शन योग हो। त्यसकारणले तपाईले जस्तो कुरो त्यो सबै त्यस्तै हो, यसलाई म विश्वास गर्दिन भन्ने कुरो होइन, म आँखा चिम्लेर विश्वास गर्न सक्छु। हे परमेश्वर, परमेश्वर शब्दको अर्थ के हुन्छ भन्दा योभन्दा ठुलो ईश्वर भनेको मालिकलाई भनिन्छ।
ईश्वर शब्दको अर्थ हुन्छ मालिक, सबैको ईश। र परमेश्वरको अर्थ हो तपाई ईश्वर मात्र हुनुहुन्न, परम ईश्वर हुनुहुन्छ। यानि एक दूसराका ईश्वर हुन्छन्, तर तपाईको ईश्वर कोही पनि छैन, तपाई सबैको मालिक हुनुहुन्छ। त्यसकारणले हे परमेश्वर, अब मेरो मनमा उत्कण्ठा के भयो भन्दाखेरि तपाईले जुन 10 अध्यायमा वर्णन गर्नुभयो त्यो परम ऐश्वर्यमय जुन तपाईको रूप छ त्यसलाई हेर्ने मेरो इच्छा भयो। पश्य शब्दको प्राय प्राय दुईटा अर्थ हुन्छ। एउटा पश्य शब्दको अर्थ जान्नमा पनि प्रयोग गरिन्छ कोही बेला। पश्यन्ति धीराः भन्ने शब्द आउँदछ। जान्न अर्थमा हुन चाहिँ वास्तवमा त हेर्ने नै अर्थ हो, तर कोही कोही बेला यसलाई जान्ने अर्थमा पनि प्रयोग गरिन्छ। तर यहाँ जुन अर्जुन भन्न चाहन्छन्, यहाँ मुख्य कुरो छ, म अब हेर्न चाहन्छु त्यो स्वरूपलाई। र अब अर्जुनले के भन्छन्, यदि तपाईलाई ठिक लाग्छ भने मलाई देखाउनुहोस्, म बहुत उत्सुकतापूर्वक हेर्न चाहन्छु। हेर्नु श्लोक नम्बर 4 मा के भन्छन् अर्जुन, मन्यसे यदि तच्छक्यं मया द्रष्टुमिति प्रभो योगेश्वर ततो मे त्वं दर्शयात्मानमव्ययम्। मन्यसे यदि तत् शक्यं मया, अब पदच्छेद गरेर अर्थ लगाउँदा तत् शक्यं भनिँदैन नि, तत् शक्यं तालव्य स मया द्रष्टुम इति प्रभो योगेश्वर ततः मे त्वं दर्शयात्मानम अव्ययम्। यहाँ पनि दुईटा सम्बोधन छ। प्रभो, हे प्रभु, मया तत् द्रष्टुम शक्यम। हेर्नुहोस् प्रश्न गर्ने तरिका कस्तो छ। त्यसकारणले भगवानले अर्जुनलाई उपदेश दिएर भन्नुभयो नि, अर्जुन तिमीलाई तत्त्वज्ञानको जरुरत छ। तत्त्वज्ञान मतलब जगतको, जीवनको र जगदीश्वरको, यानि जो निर्माण छ त्यो र जसले निर्माण गरेको छ, निर्माण गर्ने अथवा त निर्माणका हेतुरूप उनी, र त्यो निर्माण र निर्मित जुन निर्माणकर्ता हो उसलाई जान्नका लागि इच्छुक भएको साधक, यो तीनवटा कुरो छ। त्यसकारणले अर्जुनले बडा भावपूर्वक यहाँ प्रश्न गरेका छन्। हेर्नुहोस्, बहुत बहुत एकदम तयारी कस्तो गर्नु। अर्जुनलाई भगवानले भन्नुभयो तत्त्वद्रष्टा, यदि तिमीलाई तत्त्व दर्शन गर्ने इच्छा छ, तत्त्वलाई जान्ने इच्छा छ भने भगवानले भन्नुभएको छ तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। तत्त्वद्रष्टा सद्गुरुका पासमा गएर तिमीले प्रणिपात विनम्र हुनु भएर झुक्नु पर्दछ, यानि दण्डवत गर्नु पर्दछ। मिठा मिठा आफ्नो र जगतको कल्याणका लागि मिठा मिठा प्रश्न गर्नु पर्दछ, परिप्रश्न, अनि सेवया उचित सेवा पनि तिमीले गर्नु पर्दछ। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठ। अर्जुनले यस परम्परामा अर्जुन अत्यन्त सुयोग्य शिष्य हुन्। प्रणिपात प्रभुको चरणमा निरन्तर उनी झुकेका छन्। परिप्रश्न, प्रश्न गर्ने तरिका हेर्नुहोस् कस्तो परिप्रश्न गरेका छन्। सेवया अब प्रभुलाई दिनुपर्ने के कुरो छ, आफ्नो आत्मसमर्पण गरिदिएका छन्। र जुन तरिकाले प्रश्न गर्दैछन् त्यो प्रश्न हेर्नुहोस्। मया मद्वारा तत् त्यो हजुरको अत्यन्त ऐश्वर्यमय रूपलाई द्रष्टुम शक्यम यदि देख्न सकिन्छ भने, आग्रह छैन कि चाहिन्छ, जस्तो सानो बालकले यो त मलाई चाहिन्छ चाहिन्छ भनेर आग्रह, अतिशय हठ दुराग्रह गर्दछ। दुराग्रह गर्ने मेरो औकात होइन, म त हजुरको भक्त हुँ, श्रद्धालु हुँ, हजुरको आज्ञाङ्कित आज्ञाकारी विनम्र सेवक हुँ। त्यसकारणले त्यो परम ऐश्वर्यमय रूपलाई देख्न सकिन्छ भने, इति यदि देख्न सकिन्छ भने द्रष्टुम शक्यम इति, यस्तो यदि मन्यसे, यदि हजुर मान्नुहुन्छ भने देख्न सकिने होला, तर त्यसको म योग्य छु कि छुइनँ, मेरोमा त्यो एबिलिटी, त्यो सामर्थ्य मेरोमा छ कि छैन। त्यसकारणले यदि मन्यसे, हेर्नुहोस् कस्तो विनम्रतापूर्वक प्रश्न गरेको छ, प्रभु हे सर्वसमर्थ, मन्यसे मान्नुहुन्छ भने, ततः त्यसो हो भने योगेश्वर, हे योगेश्वर प्रभु, त्वम आत्मानम अव्ययम मे दर्शय। त्वम भनेको त्यो, आत्मानम आफ्नो, अव्ययम अविनाशी स्वरूपलाई मे मेरा लागि दर्शय देखाउनुहोस्। सबभन्दा पहिलो प्रश्न उनले सम्बोधन गरे प्रभु। यो श्लोकमा प्रभु शब्दको अर्थ हुन्छ सर्वसमर्थ। प्रभु शब्दले सम्बोधन गर्दा यानि अर्जुन के भन्दैछन्, यदि मबाट देखिन सकिन्छ म योग्य छु भने, तर प्रभु शब्दले सम्बोधन गर्दा प्रभु म योग्य नभए तापनि तपाई समर्थ हुनुहुन्छ, तपाईले म योग्य नभए तापनि मलाई योग्य बनाएर तपाईले मलाई देखाउन सक्नुहुन्छ। देख्ने हेर्ने अत्यधिक उत्कण्ठा छ, अतिशय चाहना छ। त्यसकारणले यहाँ सम्बोधन गरेको तपाई सर्वसमर्थ परमात्मा हुनुहुन्छ। महामती प्राणनाथजीले आफ्नो वाणीमा एउटा बडा मिठो चौपाई लेख्नु भएको छ। धनी मेरा प्रभु विश्वका प्रगटिया परवान। परमात्माको आगमन जब यो संसारमा भएपछि को जन्मिनु भयो, को संसारमा आउनुभयो भन्दा प्राणनाथजी भन्नुहुन्छ धनी मेरा, मेरो प्रियतम, तर प्रभु विश्वका अनन्त कोटि ब्रह्माण्डका प्रभु प्रगटिया परवान निश्चित रूपले प्रकट हुनुभयो। अब यहाँ दुईटा कुरो छ, जो प्रकट भयो त्यो मेरो धनी हो, त्यो धनी चाहिँ विश्वको के हो त भन्दा प्रभु विश्वका। यानि म जो प्रकट हुनुभयो उहाँलाई म अत्यन्त माया गर्दछु, प्रेम गर्दछु। कारण धनी, यो मैले पहिले पनि निवेदन गरेको छु, गुजरातीमा धनी शब्द पतिलाई भनिन्छ। गुजरातमा त अलिक गाउँतिर जानुभयो, अलिकति पारम्परिक जुन आफ्नो कल्चरलाई मान्ने खालको ठाउँमा गुजरातमा आउनुभयो भने श्रीमतीले आफ्नो पतिलाई ऊ मेरो पति हो भनेर भन्नु पर्यो भने अब अहिलेको पढालेखाहरू त ए मेरा हस्बेन्ड है भन्छन्, आ मारा हस्बेन्ड छन्, मारा पतिदेव भन्दैनन्, मारा हस्बेन्ड छे भन्, मेरे पतिदेव मेरे हस्बेन्ड है भन्छन्, ए मेरी वाइफ है। धेरै शब्द अहिले इङ्ग्लिसले आक्रमण गरिसकेको छ, धेरै शब्दहरू। गुजरातमा त कोही धाम गयो भने आजै फलाना अफ થઈ ગયા भन्छ, अफ થઈ ગયા, गयो बित्यो। ओके, त्यसकारणले धनी जुन शब्द छ गुजरातमा पत्नीले पतिका लागि धनी शब्दको प्रयोग गर्छन्। अनि गुजरातीले पुरुषले पत्नीको परिचय दिनु पर्यो भने आ मारी धनियानी छे भन्छन्। भजनमा पनि मैले पहिले पहिले नेपालमा पनि सुनाएको छु त्यो भजन, मने कृष्ण भजन नो रंग लाग्यो, मने कृष्ण भजन नो रंग लाग्यो, मु तो एरे धणीनी धनियानी, मने कोई नी नथे परवाह, राज कृष्ण भजन नो रंग लाग्यो, मने कृष्ण भजन नो रंग लाग्यो। હું તો एरे धणीनी धणियानी। एउटी गोपीले अथवा आफू स्वयं गोपी रूप भएर के भन्दछ भक्तले भने म यी धनी की धनियानी हुँ, यानी तुम दुल्हा मैं दुल्हन और न जानो बात। हूँ तो एरे धणीनी धनियानी, मने कोई नी नथे परवाह राज कृष्ण भजन नो रंग लाग्यो। त्यसकारणले यो धनी शब्द नितान्त प्राइभेसी शब्द हो। मेरो पति, पति शब्दको पनि अन्तरङ्ग शब्द हो धनी। त्यसकारणले प्राणनाथजीले भन्नुभयो धनी मेरा परमात्मा जो प्रकट हुनुभयो मेरो धनी हुनुहुन्छ उहाँ, तर उहाँ सम्पूर्ण अनन्त कोटि ब्रह्माण्डका ईश्वरहरूका, ब्रह्माण्डका देवी देवता सबैका उहाँ प्रभु हुनुहुन्छ, यानि सबैको मालिक हुनुहुन्छ, सर्वसमर्थ ईश्वर हुनुहुन्छ उहाँ। त्यसकारणले प्रभु शब्दको प्रयोग गरेको। र अर्जुनले अतिशय विनम्रतापूर्वक हात जोडेर मनमा भगवानको त्यो अत्यन्त परम सामर्थ्यमय ऐश्वर्य स्वरूपको दर्शन गर्ने अतिशय उत्कण्ठ अभिलाषा छ, तर मर्यादालाई साँचेर, मर्यादालाई महत्व दिएर बडो भावपूर्वक प्रार्थना गर्दछन्, हे कृष्ण, हे प्रभु, मद्वारा त्यो हजुरको परम सामर्थ्यमय स्वरूपको यदि दर्शन गर्न सकिन्छ भने, यदि तपाई मान्नुहुन्छ कि मद्वारा त्यो दर्शन गर्ने योग्य छ भने यदि हे योगेश्वर। अब यहाँ योगेश्वरको अर्थ के हो भने तपाई योगी मात्र होइन, योगिन्द्र मात्र होइन, तपाई त योगका ईश्वरहरूका पनि ईश्वर हुनुहुन्छ। अन्तिम श्लोकमा पनि गीताको योगेश्वर शब्दको प्रयोग भएको छ, यत्र योगेश्वरः कृष्ण। योगेश्वर शब्दको बहुत ठुलो अर्थ छ। त्यसकारण त भगवान श्री कृष्णलाई जान्न बहुत गाह्रो छ। बडा बडा ठुल्ठुला ऋषिहरू जसले जीवनमा, जसले संसारलाई सम्पूर्ण रूपले शरीरबाट, व्यवहारबाट, मन वचन कर्मबाट संसारलाई त्यागेको छ, त्यस्ता योगी यतीन्द्र योगीन्द्र मुनिन्द्रहरूले पनि श्री कृष्णलाई प्रार्थना गर्दा भन्छन् योगेश्वर। अब कस्तो खालको योगी? वृन्दावनमा बसुन्जेलसम्म केटीहरूकै झुन्डमा बस्यो। अघि राधा, म आजकल धेरै दिन भयो एउटा पुस्तक पढ्दैछु, राधा माधव, राधा सुधानिधि, अद्भुत ग्रन्थ छ, बुझ्नै गाह्रो छ। श्री राधाजीको विषयमा यति मजाले लेखेको ग्रन्थ पाउन गाह्रो छ, तर भक्तले लेखेको हुनाले जयदयाल गोयनका राधाजीका परम भाव भक्त हुनुहुन्थ्यो, उहाँले लेखेको ग्रन्थ हो। अब श्री राधाको सौन्दर्यको वर्णन त्यसमा गरेको छ, अद्भुत। वृन्दावनका किशोरीहरूको, गोपीहरूको वर्णन त्यसमा गरेको छ। अब वृन्दावन बसुन्जेलसम्म गोपीहरूसँग आवृत्त भएर बस्नुभयो। बडा बडा ठुल्ठुला बुद्धिजीवीहरूको पनि बुद्धिमा बिर्को लाग्ने खालको रासको लीला गर्नुभयो। मथुरामा प्रवेश गर्दा पहिलो कुब्जासँग सम्पर्क गरिहाल्नुभयो। कुब्जाले प्रार्थना गरिन्, म तपाईलाई पति रूपमा चाहन्छु, स्वीकार गर्नुभयो। द्वारका गएपछि पहिलो रुक्मणी, पछि त सातवटी अरू पटरानीहरू, अनि अगाडि गएर भौमासुर नरकासुरलाई मारेर भौमासुरले जेलमा बन्द गरेका 16,100 जना राजकन्याहरूलाई आफ्ना गुरु कुलपुरोहित गर्ग ऋषिलाई बोलाएर एउटै मण्डपमा सबैलाई पानी ग्रहण गर्नु। यानि वृन्दावनमा बसुन्जेलसम्म श्री कृष्ण गोपी सखीहरूसँग बस्नुभयो। मथुरा जाँदा पनि भगवान श्री कृष्ण कुब्जादीसँग सम्पर्क गर्नुभयो र द्वारका गएपछि त यति ठुलो गृहस्थी, अद्भुत, नारद जस्तो परम योगी पनि भ्रमित भए श्री कृष्णको गृहस्थलाई देखेर। श्रीमद् भागवतमा नारदजीको वर्णन आउँदछ दशम स्कन्धको उत्तरार्धमा, कसरी विमोहित भएका छन् नारद प्रभुको गृहस्थ जीवनलाई देखेर। एउटा एउटा नारीबाट नौ नौ जना सन्तान जन्माए, तर पनि संसारले मान्दछ कि ब्रह्मचर्यमा अखण्ड ब्रह्मचारी श्री कृष्ण हुनुहुन्छ। श्री कृष्णको एउटा नाम हो अच्युत। अच्युतको अर्थ हो मन वचन कर्मले जो कहिले पनि पतित भएको छैन। त्यसकारणले यिनलाई जान्न बडा गाह्रो छ। र नै शब्द लेखेको योगेश्वर, हे योगेश्वर, त्वम आत्मानम, तपाईले आफ्नो अविनाशी कहिल्यै पनि नाश नहुने खालको त्यो परम ऐश्वर्यमय स्वरूपलाई मलाई देखाउनु, स्वरूपलाई मलाई देखाउनुहोस्, त्यो स्वरूपको मलाई चिन्तन गराउनुहोस्। देखा, म हेर्न, आँखाले हेर्न चाहन्छु, म सुन्न मात्र। 10 अध्यायमा कानले त सुने, तर सुनेको कुरोलाई जब सर्वसमर्थ प्रभु मेरो आज सारथी भएर आउनुभएको छ भने अलिकति प्रार्थना ढङ्गले मैले गरेँ भने निश्चित रूपमा म जस्तो एउटा सामान्य व्यक्तिलाई पनि त्यो बडा बडा योगीहरूले पनि दर्शन नपाउने, योगीहरूले, मुनिन्द्रहरूले, यतीन्द्रहरूले दर्शन गर्न नपाउने त्यो दुर्लभ स्वरूपको मैले दर्शन गर्न पाउनेछु। त्यसकारणले मलाई देखाउनुहोस्। अब यति भनेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, गदगद भगवान कृष्ण पनि खुसी हुनुभयो अर्जुनको अत्यन्त भावपूर्ण प्रार्थना सुनेपछि। अनि अब भगवानले आज्ञा दिनुहुन्छ, आउनुहोस् अब भगवानका मिठा बात वचनहरूलाई श्रवण गरौँ। श्री भगवानुवाच पश्य मे पार्थ रूपाणि शतशोथ सहस्रश नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च। भगवान परम योगी हुनुहुन्छ, योगेश्वर। कारण के हो भन्दा योगहरू धेरै प्रकारका योगहरू हुन्छन्। फेरि माथिको श्लोकको अलिकति शब्द भन्दैछु म। भक्ति योग, ज्ञान योग, कर्म योग, ध्यान योग, हठ योग, राजयोग, लय योग, मन्त्र योग, क्रिया योग, यस्ता धेरै प्रकारका योग हुन्छन्। भगवान श्री कृष्ण त्यो सबै कुरोलाई जान्नुहुन्छ। तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परं तप। त्यसकारणले पनि योगेश्वर भनेको। आउनुहोस् श्लोक नम्बर 5। श्री भगवान उवाच, भगवानले भन्नुभयो। भगवानले के भन्नुहुन्छ? यसको पहिले श्लोकको पदच्छेद गरौँ। पश्य मे पार्थ रूपाणि शतशः अथ सहस्रशः नानाविधानि दिव्यानि नानावर्णाकृतिनि च। अब मेरो तिमीले जुन हेर्न चाहेको छौ त्यो कुरोलाई हेर। के भन्नुहुन्छ? पार्थ, भगवान श्री कृष्णले अत्यन्त माया जब गरेर अर्जुनलाई भन्दा पार्थ भन्नुहुन्थ्यो। जस्तो कोही कोही बेला सानो नानीलाई अत्यन्त माया गरेर ए कालु भन्छन् नि, काले। भगवानको यो प्रिय शब्द थियो पार्थ। अनि अर्जुनले बोलाउने भगवानलाई हे केशव, यी पर्टिकुलर शब्द, हे पार्थ, पृथानन्दन पार्थ, अथ मे नाना विधानी, अथ अब तिमीले अत्यन्त भावपूर्ण भएर, भक्तिपूर्ण भएर, श्रद्धा विश्वासले योग्य भएर तिमीले जुन आग्रह गर्यौ, प्रार्थनापूर्ण आग्रह गर्यौ, त्यसकारणले अब अथ अब मे मेरो कस्तो नाना विधानी अनेक प्रकारका, नाना अनेक प्रकारका, नाना थरीका च अनि नाना वर्णाकृतिनी अनेक वर्ण, नाना भनेको अनेक, अनेक वर्ण यानि रंग भएको तथा आकृति, आकृति नि अनेक प्रकारको आकृतिवाला। तिमीले अहिले मलाई मनुष्य स्वरूपको दर्शन गर्दछौ, सौम्य परम सौम्य स्वरूपको, तर तिमीले जुन दर्शन गर्न चाहँदैछौ त्यो त बडा विचित्र छ। नाना वर्णाकृति नै छ, अनेक अनेक रंगले युक्त भएको छ, अनेक प्रकारका आकृतिहरू छन् त्यहाँनिर, शतशः सैकडौं, मात्रै सैकडौं होइन, सहस्रश हजारौं दिव्यानी माने परम दिव्य अलौकिक रूपाणी रूपलाई पश्य हेर। तिमीले जुन चाहेको छौ कि हेर्नका लागि तिमी आऊ अनि आएर मेरो यो स्वरूपको दर्शन गर। र मेरो स्वरूप कस्तो छ भन्दा अनेक प्रकारको छ। विराट स्वरूपको दर्शन गराउँदै हुनुहुन्छ नि त, अनेक रंग र आकृतिले युक्त भएको मेरो जुन सैकडौं हजारौं यस्तो रूपलाई तिमी हेर, एउटै स्वरूपमा यो हजारौं कुरोहरूलाई तिमी हेर। अब अर्जुनले त भगवानलाई भनिहाले कि प्रभु म जान्दछु तपाईको त्यो विराट स्वरूप अलौकिक छ, परम दिव्य छ, बहुत गाह्रो छ त्यसलाई हेर्नका लागि, म असमर्थ छु, तर मलाई हेर्नु छ, मलाई त्यो जान्नु पर्ने छ, त्यसलाई मलाई हेर्ने अत्यन्त उत्कट अभिलाषा छ, तर म सामर्थ्य छैन मलाई। फेरि शब्द आयो एउटा, प्राणनाथजीले एउटा बडो मिठो शब्द लेख्नु भएको छ, ताए नए अंकुर कर किए नेहचल देख नजर। मंगलाचरणको एउटा पद हो यो। सद्गुरुमा जो परम सद्गुरु हुन्छन् उनमा कति ताकत हुन्छ भन्दा यदि अंकुर छैन भने धर्म लिने, ज्ञानलाई राख्न सक्ने, ज्ञानलाई धारण गर्न सक्ने अंकुर छैन भने पनि सद्गुरुले पुरुषार्थ गरेर त्यो अंकुर नभएकोलाई अंकुर बनाएर अनि प्रकट गराउनुहुन्छ। ताए नए अंकुर कर, नयाँ अंकुर हालेर, यानि हेर्नुस् बिउ किसानले त हजारौं हजारौं चना मटर जे पनि छर्दिन्छ, तर सबै बिउ सबै त हालेका दाना सबै उग्दैन, कोही किराले खान्छन्, कोही सडेर गलेर जान्छ। कुन दाना चाहिँ उग्दछ भन्दा जो पोटिलो हुन्छ अनि जुन दानाभित्र अंकुर हुन्छ, फुट्न सक्ने सामर्थ्य हुन्छ। अब त्यही दानालाई यदि कराईमा हालेर आगोमा हामीले कराईमा सेक्यौँ भने त्यो त फेरि उम्रिँदैन, किनभने त्यसमा अंकुरणको जुन पावर छ त्यो गयो, खतम भयो। हामी प्राय प्राय नेपालीहरूले मकाई भटवास खान्छौँ, यता गुजराततिर चना धेरै खाइन्छ, चना र सिङदाना भन्छ, चना सिङदाना भन्छ। चना त चना भइहाल्यो, सिङदाना भनेको चाहिँ मुमफलीलाई भन्छ, जसलाई हामी बदाम भन्छौँ। एक्चुअली त्यसको नाम बदाम होइन, बदामलाई चाहिँ हाडे बदाम भन्छौँ हामी। एक्चुअली बदामको नाम त्यो हो। तर अब गरिबहरूका लागि त यो पनि बदाम हो जो मुमफली छ, गरिबों का बदाम है। जब मकाई कराईमा हालेर अथवा हाँडीमा पनि भुट्ने चलन छ। त्यसमा हालेर मजाले भुटेपछि अब योग्य खानका लागि योग्य भएपछि जब हामी मकै भुटिदिन्छौँ, अब त्यसलाई जमिनमा छरेपछि त उम्रिँदैन, किनभने यो मकैको भित्र अथवा जे पनि वस्तुको भित्र जुन अङ्कुरण गर्ने जुन ताकत छ, अङ्कुरित हुने जुन कुरो छ, त्यो त जल्यो, त्यो त समाप्त भयो। त्यसकारणले सद्गुरुमा त्यो शक्ति हुन्छ। यदि शरणागत छ भने, अङ्कुरण छैन भने पनि उसलाई बिस्तारो बिस्तारो ज्ञान सुनाउँदै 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 उसको भित्र विवेकको प्रवेश गराएर अनि परमात्मालाई प्राप्ति गर्नका लागि योग्य अङ्कुरण तयार गराउनु। ताए नए अङ्कुर कर, नयाँ अङ्कुर हालेर। मतलब के छ भन्दा यदि कुनै जीव सृष्टि, ब्रह्म सृष्टि छैन, जीव सृष्टि छ, मायाको सृष्टि छ, मायिक सृष्टि छ, तर सत्सङ्गमा आयो भने, सद्गुरुको शरणागत भयो भने आज भोलि पर्सि गर्दै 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 केही समय अन्तरालमा, महिना वर्ष, वर्षमा पनि अलिकति लामो 20-20 वर्ष पनि लाग्छ कोही कोही बेला अङ्कुर फुट्नका लागि। तपाईँ हेर्नुहोस्, तपाईँहरू त अब सबै काठमाडौँ महानगरमा बस्नुहुन्छ, थाहा छ छैन, किसानी मान्छेहरूलाई थाहा हुन्छ। कुनै बीजलाई जमिनमा हालिदियो भने 2 दिन 3 दिनमै टुसा पलाउन थाल्छ। तर कुनै कुनै बीजलाई बाहिर निस्किनका लागि, अङ्कुरण भएर बाहिर निस्किनका लागि निकै लामो 15-15 दिनको समय पनि लाग्न सक्दछ। हो कि? त्यसकारणले समयको कुरो हो कि त्यो बीज कस्तो छ। र भगवानलाई यहाँ अर्जुनले के भनेका छन् भने, प्रभु म त समर्थ छुइनँ, म त जीव हुँ, एउटा सामान्य व्यक्ति हुँ। त्यसकारणले जीव सृष्टिलाई सद्गुरुको शरणमा आएपछि यदि नछोडिकन लामो समयसम्म, किनभने साँचो सद्गुरु हमेसा मिठो मात्रै बोल्दैन। हितम मनोहारी च दुर्लभम वच, हित गर्ने कुरो र मन पर्ने कुरो सधैँ सुन्न पाइँदैन। हित गर्ने कुरो कोही कोही बेला माताले, पिताले, गुरुले हित गर्ने कुरो कोही बेला अलिक कडा गरेर भन्नु पर्यो भने पनि भन्नुहुन्छ। त्यसकारणले नछोडिकन लामो समयसम्म शरणागत भएर बस्यो भने एउटा मायाको जुन जीव छ, संसारको जुन सृष्टि छ, त्यो जीव सृष्टि पनि ब्रह्म सृष्टि हुन सक्दछ। यो प्राणनाथजीको सिद्धान्त हो। अर्जुन बस यही कुरो भन्दछन्, ममा तपाईँको, म त तपाईँलाई नै माया मानवी स्वरूप भएर मेरो अगाडि हुनुहुन्छ, तपाईँलाई नै म चिन्न सक्दिनँ। कोही बेला म तपाईँलाई यच्चा बहासार्थम सत्कृतोषी विहार शय्यासन भोजनेसु, म त के भन्छु के भन्छु, मेरो कहाँ ठेगान छ। तर हे प्रभु, हजुर समर्थवान हुनुहुन्छ। एउटा भक्तले पुकार गर्यो, हे कृष्ण अब त आउनुहोस्, अब त मलाई यो भवसागरबाट पार निकाल्नुहोस्। भगवानलाई त्यो भक्तले भन्छ, म हिलोमा जाकिएको छु, म हिलोमा भासिएको छु, म हिलोबाट बाहिर निस्किएर दौडिएर तपाईँको चरणमा आउन म सक्दिनँ, किनभने म समर्थवान छुइनँ, म सामर्थ्यशाली छुइनँ। तर तपाईँ त सामर्थ्यशाली हुनुहुन्छ, म माथि चढ्न सक्दिनँ, तर तपाईँ त उत्रिएर मेरो हात पक्रेर तपाईँ लान सक्नुहुन्छ कि सक्नुहुन्न? कारण अघिको श्लोकमा प्रभु तपाईँ सर्वसमर्थवान हुनुहुन्छ। जब अर्जुनले यो जिज्ञासा राखेपछि अनि भगवानले पाँचौं श्लोकमा भन्नुभयो, हेर अब प्रभु देखाउन थाल्नुभयो, के भन्नुहुन्छ? यो श्लोक नम्बर 6 लाई राम्ररी हेरौँ। नाना वर्णाकृतिनि च, अनेक अनेक रंग, अनेक अनेक आकृति भएको मेरो रूपलाई हेर। कस्तो छ त? अब यो श्लोकमा हेरौँ, पहिले श्लोकलाई पाठ गरौँ। पश्यादित्यान् वसून् रुद्रा नश्विनौ मरुतस्तथा बहुन्यदृष्टपूर्वाणि पश्याश्चर्याणि भारत। पश्य आदित्यान् वसुन् रुद्रान् अश्विनौ मरुतः तथा बहूनि अदृष्टपूर्वाणि पश्य आश्चर्याणि भारत। भारत हे भरतवंशी अर्जुन, आदित्यान 12 आदित्य यानि सूर्यहरूलाई, वसुन 8 वसुहरूलाई, रुद्रान 11 रुद्रहरूलाई, अश्विनौ 2टा अश्विनीहरूलाई तथा मरुतः 49 मरुदगणलाई पश्य हेर। अदृष्टपूर्वाणी जसलाई तिमीले कहिल्यै पनि पहिले देखेको छैनौ, बहुनी धेरै नै आश्चर्याणी आश्चर्य प्रकट गर्ने मेरो रूपलाई पश्य हेर। दुईपल्ट पश्य पश्य भन्नुहुन्छ। अब यहाँ अलिकति ध्यान दिएर हेरौँ है। आदित्यान भनेको 12वटा आदित्यहरू, अदितिका छोराहरू। के के नाम हो भन्दा धाता, मित्र, अर्यमा, शक्र, वरुण, अंश, भग, विवस्वान, पूषा, सविता, त्वष्टा र विष्णु। यी 12 आदित्यहरूका नाम हुन्। तिमीले हेर। तर यी सबै कुरो 11 अध्यायमा वर्णन गर्नुहुन्छ नि, यी सबै कुरो मेरो एउटा अंशमा मात्रै छ नि भनेर फेरि सारथी श्री कृष्ण भन्नुहुन्छ। यी 12 आदित्यहरूलाई हेर। फेरि के छ? वसुन 8 वसुहरू, यी देव विशेष हुन् यिनीहरू। 8 वसुहरूको नाम के हो भन्दा धर, ध्रुव, सोम, अह, अनिल, अनल, प्रत्युष, प्रभास। यी 8 वसुहरूलाई हेर। यी महाभारत आदि ग्रन्थहरूमा लेखेको छ, जो म पढेर हजुरहरूलाई सुनाउँदैछु। अनि रुद्रान 11 रुद्रहरूलाई, भगवान शङ्करका 11वटा अलग अलग रूप छन्। के हो? हर, बहुरूप, त्र्यम्बक, अपराजित, वृषाकपि, शम्भु, कपर्दी, रैवत, मृगव्याध, सर्व र कपाली। यी 11 भगवान रुद्रका नाम हुन्, जो हरिवंश पुराणको पहिलो पर्वमा तेस्रो अध्यायमा 51 र 52 श्लोकमा लेखेको छ। दुईटा अश्विनी कुमार। अश्विनी कुमार भनेको देवताहरूका वैद्य हुन्, जसले च्यवन ऋषिलाई दिव्य रूप दिएको थियो। दुईटा अश्विनी कुमारहरू। अनि अब 49 मरुदगणहरू छन्। मरुदगण भनेको यिनीहरू पहिले दैत्य थिए, तर परमात्माको कृपाले, परमात्माको अनुग्रहले, यिनीहरूको आफ्नो कठोर साधनाले यिनीहरू पछि गएर देवता भए। त्यसकारणले भगवान के भन्नुहुन्छ यहाँनिर भने, यहाँ हेर्नुहोस्। अब पहिले यो म 49 मरुदगणको नाम पढेर सुनाउँछु हजुरहरूलाई। सत्वज्योति, आदित्य, सत्यज्योति, एउटा सत्वज्योति, एउटा सत्यज्योति, तिर्यक ज्योति, सज्योति, ज्योतिष्मान, हरित, ऋतजित, सत्यजित, सुसेन, सेनजित, सत्यमित्र, अभिमित्र, हरिमित्र, कृत, सत्य, ध्रुव, धर्ता, विधर्ता, विधारय, ध्वान्त, धुनि, उग्र, भीम, अभियो, साक्षी, इद्रिक, अन्याद्रिक, याद्रिक, प्रतिकृत, ऋक, समिति, सम्रम्भ, ईदृश, पुरुष, अन्यादृक्ष, चेतस, समिता, समिदृक्ष, प्रतिदृक्ष, मरुति, शरत, देव, दिश, यजु, अनुदृक, साम, मानुष र विष, यी 49 प्रकारका वायु भए। अब हेर्नुहोस्, 12 आदित्य, 8 वसु, 11 रुद्र र 2 अश्विनी कुमार, यी गर्दाखेरि कति भए भन्दा 33 प्रकारका अलग अलग देवता भए। हामी भन्छौँ 33 कोटी देवता छन् भन्दा यो पनि अर्थ हो 33 कोटी भनेको प्रकार, अलग अलग प्रकारका। 33 करोड पनि भन्न सकिन्छ, किनभने गुजरातमा आएर हेर्दाखेरि यहाँका देवताहरूको नाम जुन विशेष देवतादेखि अरूको त नाम अलग अलग हुन्छ। यहाँ फेरि नेपालमा गएर देवीहरूको नाम सुन्यो उहाँ अलग्गै छन्, उत्तर प्रदेशतिर गयो उता अझै आसामतिर गयो उता अलग्गै छन्, अनन्त हुन सक्छ। तर यो विशेष गरेर यो 33 कोटी 33 प्रकारका देवताहरूको वर्णन भयो। यी मुख्य देवता हुन्। 12 आदित्य, 8 वसु, 11 रुद्र र 2 अश्विनी कुमार, यी मुख्य देवता हुन्। अब यो 49 जुन वायुहरू छन् यिनीहरू पहिला दैत्य थिए र अत्यन्त सघन साधना र कृपाले गर्दा यिनीहरू देवकोटीमा आए। त्यसकारणले भगवानले दुईटा शब्द, पहिले यो 33 कोटी देवताको वर्णन गरेर तथा अरू 49 मरुदगणहरूलाई पनि हेर भनेर भगवान भन्नुहुन्छ। यी कस्ता छन् भने जसलाई पहिले तिमीले कहिल्यै पनि देखेको छैन, अत्यन्त आश्चर्य लाग्ने, अत्यन्त आश्चर्यपूर्ण यस्ता खालका मेरा स्वरूपको दर्शन गर। श्लोक नम्बर 7, इहैकस्थं जगत् कृष्णं जगत् कृत्स्नं पश्याद्य सचराचरं मम देहे गुडाकेश यच्चान्य द्रष्टुमिच्छसि। बस अब विभूति योगको दर्शन सुरु भयो। तर भगवानले भन्दै जानुहुन्छ तर अर्जुनले देख्नै सक्दैन। त्यसकारणले अर्जुन छक्क परे। भगवान भन्नुहुन्छ यसलाई हेर, यसलाई हेर, यसलाई हेर प्रभु भन्नुहुन्छ, तर अर्जुनले देख्न सकेनन्। अनि नदेखेपछि अर्जुनको विशेष प्रार्थनामा भगवान फेरि यति यो जुन 8वां श्लोक जुन छ यो बहुतै महत्त्वपूर्ण श्लोक छ। ज्ञान क्षेत्रमा, भक्ति क्षेत्रमा र भगवद् गीताको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण छ। के महत्त्वपूर्ण छ भन्दा यी जुन आँखा छन् नि, यी चर्म चक्षु हुन्। यी चर्म भनेको चमडाका चक्षुहरू हुन् र यी चर्म चक्षुको एउटा दायरा छ हेर्ने, यतिसम्म यतिसम्म हामी हेर्न सक्छौँ। बस त्यसको पछि हाम्रो गति अगाडि जाँदैन, सीमा पुरा हुन्छ। त्यसकारणले अर्जुनले आफ्नो चर्म चक्षुद्वारा परमात्माको त्यो अनन्त ऐश्वर्य सम्पन्न त्यो जुन प्रभुको स्वरूप देख्न नसकेपछि अतिशय प्रार्थना गरेपछि अनि भगवानले अर्जुनलाई यिनै चर्म चक्षुमा, जस्तो अब आँखा त यही छ, तर अब यसो पढ्दाखेरि यी साना साना अक्षर देखिँदैन, नदेखेपछि डाक्टरले चस्मा दियो, चस्मा दिएपछि अब राम्रो पढ्न थाले, हो कि। अब अझै साना अक्षरलाई हेर्नु पर्यो भने लेन्स लगाएर हेर्नु पर्दछ, कलर चेन्ज गर्नु पर्यो भने यी माथि एउटा कभर आउँदछ, त्यो लगाए भने कभर चेन्ज हुन्छ, कलर चेन्ज हुन्छ। त्यसकारणले भगवानले अर्जुनको आफ्नो चर्म चक्षुलाई भगवानले दिव्य नेत्र बनाइदिनु भयो, दिव्याति दिव्य। त्यो के हो, कसरी हो, भोलि हामी।